नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बाँसबारी पिपलपटमा रहेको गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुल, जसलाई GBHS भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, गुहेश्वरीले आज कक्षा 12 का विद्यार्थीहरूको लागि बिदाई कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलका फाउन्डर प्रिन्सिपल रविन गुरुङ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। रविन सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
बिदाई कार्यक्रममा यहाँ सहभागी हुनुहुन्छ, यो बेलाको क्षण कस्तो हुने रहेछ सर?
यो एउटा भनौँ न, हामीले पहिल्यैबाट नै अभ्यास गर्दै आइरहेको एउटा सामाजिक एउटा चाहिँ काम नै हो, कार्य नै हो। क्लास 12को बच्चाहरूको आज बिदाईको कार्यक्रम छ। अब यति बेला उनीहरूले एउटा स्कुलिङ लाइफलाई अब पार गरेर युनिभर्सिटी विश्वविद्यालयको जीवन सुरु गर्ने बेला हो र माहौल हेर्दाखेरि अब रमाइलो छ, ठिकै छ अहिले तत्काललाई चाहिँ।
विद्यार्थीहरूको बिदाई कसरी गर्दै हुनुहुन्छ सर?
क्लासमा क्लास 11 का भाइ बहिनीहरूले क्लास 12 का भाइ बहिनीहरूलाई, दाइ दिदीहरूलाई आज एउटा चाहिँ औपचारिक रूपमा बिदाई कार्यक्रम राखेका छन्। त्यसमा हामीलाई पनि एउटा निम्ता गरेर हामी पनि गेस्टको रूपमा सहभागी छौँ। धेरै मिहिनेत गरेका छन् 11 का भाइ बहिनीहरूले। अब उनीहरूको चाहिँ यसमा नाचगान, सङ्गीत, त्यसपछि चाहिँ अन्य अब स्पिचहरू लगायत विभिन्न कार्यक्रमहरू राख्नु भएको छ। इभन मैले खेलकुद मतलब पनि छ, गेम पनि छ भनेर सुनेको छु। राम्रोसँग उनीहरूले गर्दैछन्।
कक्षा 12 का विद्यार्थीहरूलाई जो आज बिदाई कार्यक्रम गर्दै हुनुहुन्छ, अब केही दिन पश्चात उहाँहरू बोर्ड एक्जाममा पनि सहभागी हुँदै हुनुहुन्छ। अब समग्रतालाई हेर्दाखेरि कक्षा 12बाट विद्यार्थीहरू बिदाई भइरहँदाखेरि गुहेश्वरीबाट विशेष गरी के के लिएर जाँदैछन् सर?
एकदम राम्रो प्रश्न सोध्नुभयो। गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुल पहिल्यैबाट नै एउटा प्र्याक्टिकल लर्निङमा चाहिँ आधारित चाहिँ भएर चाहिँ पठन पाठन कार्यहरू गर्दै आइरहेको छ। हाम्रा बच्चाहरूले आफ्टर क्लास 12 नै उनीहरू बजारमा सेलेबल हुन्छन् भन्ने मैले पुरा विश्वास लिएको छु। त्यति मात्र नभइकन पढाइ अझै पुरा भएको छैन र उनीहरूले अवश्य नै राम्रो युनिभर्सिटीहरूमा देशमै पढ्ने भए पनि यहाँ राम्रो कलेजहरूमा उनीहरूले एकदम स्कलरसिपसहित एडमिसन पाउनेछन्, अथवा उनीहरूले अब्रोड ट्राई गर्यो भने पनि they will get better universities. किनभने उनीहरूको 11को रिजल्ट पनि अति नै राम्रो छ र 12मा अझै पनि अहिले पनि उनीहरूको हामीले हेरिराखेका छौँ। यो वर्ष निकै राम्रो तयारी गरी भएको छ। साप्ताहिक परीक्षाहरू भएको छ, मासिक परीक्षाहरू भएको छ र उनीहरूको कमजोरीका पाटाहरूलाई केलाएर त्यसलाई एड्रेस गर्ने कामहरू समयमै भएको छ। ओभरअल हेर्दाखेरि हाम्रा विद्यार्थीहरूले यसपालि जुन 12का बच्चाहरू छन् बोर्ड एक्जाममा राम्रो नतिजा ल्याउनेछन्। राम्रो नतिजा भनेको अवश्य नै भोलिका दिनको लागि उनीहरूको लागि एउटा भनौँ न सजिलो एउटा चाहिँ बाटो देखाउने चाहिँ मार्गदर्शन बन्न सक्छ।
रहन्छ? अबका दिनहरूमा जो विद्यार्थीहरूले के के को कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सर?
अहिलेको समय भनेको चाहिँ प्र्याक्टिकल्ली नै एउटा लर्न गर्नुपर्ने समय हो। पहिला हुन्थ्यो नि विद्यार्थीहरूले स्कोरिङ गर्थ्यो, तर त्यही रिलेटेड काम गर्न दिँदाखेरि पनि उसले हेजिटेट गर्ने, अलिकति सक्छु र मैले भन्ने खालको फिलिङ गर्ने खालको चाहिँ वातावरण हुन्थ्यो भने अहिलेका बच्चाहरू त्यस्तो छैन। तपाईँले देखिराख्नु भएको छ, क्लास 11मा पढ्ने बच्चाले मजाले एङ्करिङ गरेको छ, क्लास 11मै पढ्ने बच्चाले मजाले गाइराखेको छ, मजाले चाहिँ म्युजिकको सङ्गीत साधनहरू चाहिँ वाद्यवादनहरू बजाइराखेको छ। यसले के भर्खरै एउटा चाहिँ 12को नानीले स्पिच दिनुभयो, तपाईँले सुन्नुभयो, यति स्ट्यान्डर्ड लेभलको स्पिच उसले दिएको छ कि भोलिको दिनमा अवश्य नै उसले मार्केटमा गएर अब के गरौँ कसो गरौँ भनेर चाहिँ भौतारिनु पर्दैन। हेर्नुहोस्, र गुह्येश्वरी पढ्ने बच्चाहरूको भविष्य म चाहिँ राम्रो उज्जवल देख्छु। हामीले पहिल्यैबाट यो 12मा आएर मात्रै यस्तो गर्ने, 10मा आएर मात्रै यस्तो गर्ने भन्ने कुरा होइन कि हामी सानो लेभलबाट नै उनीहरूलाई एकदमै प्र्याक्टिकल्ली नै उनीहरूलाई एउटा लाइफ स्किलहरू सिकाउँछौँ। पढाइ भन्ने कुरो एक पाटो छ, तपाईँ भनौँ न उसले कुनै पनि विद्यार्थीले +2 म्यानेजमेन्टमा गर्यो भने उसले म्यानेजमेन्टकै काम गर्नुपर्छ भन्ने पनि छैन नि त। त्यो बिचमा उसले के के स्किल सिकेको छ, हामी उसमा खेलकुदसँग रिलेटेड स्किल पनि डेभलप गर्न सक्छौँ। उसको पर्सनालिटी डेभलपमेन्टको कुराहरूलाई एक्सप्लोर गरेर त्यसलाई हामीले चाहिँ पोलिस गर्न सक्छौँ। भोलिका दिनमा ऊ मार्केटमा गएर मजाले भोलिका दिनमा उसले चाहिँ भनौँ न एउटा एङ्करिङ, एउटा चाहिँ टेलिभिजन जर्नलिस्टको रूपमा, एउटा चाहिँ एङ्करको रूपमा, एउटा रेडियो जर्नलिस्टको रूपमा, अथवा बोल्न सक्ने मान्छेले त विभिन्न ठाउँमा लिडरसिपको रूपमा पनि भूमिका निर्वाह गर्न सक्छ। त्यो खालको चाहिँ एउटा माहौल, त्यो खालको चाहिँ शिक्षा हामीले प्रदान गरेको हुनाले हामीलाई गर्व लाग्छ, हाम्रो बच्चाले अवश्य नै अगाडि राम्रो गर्नेछन्।
बिदाईमा सहभागी भएका विद्यार्थीहरूको लागि स्पेसल म्यासेज के रहन्छ सर यहाँको?
सर्वप्रथम त अब अहिले तत्कालको लागि चाहिँ 12को बोर्ड एक्जाम आउँदैछ। अब तत्कालै भोलिबाट नै राम्रोसँग अध्ययन चाहिँ पठन पाठनमा लागिहाल, पढ्नको एकदम टाइम देऊ र परीक्षा सकिए पछाडि केही लाइफ स्किलहरू आफूले सिक्नु छ भने त्यो सिक। र एउटा के हो भने स्कुल भनेको चाहिँ लाइक सेकेन्ड होम हो। यसमा एउटा एक किसिमको चाहिँ एट्याचमेन्ट हुन्छ, नबिर्सनु यसलाई, किनकि यो संस्था भनेको त्यो ठाउँ हो जहाँ यी भाइ बहिनीहरूले एउटा तोते बोल्न सिके, एउटा चाहिँ सामान्य सिद्धान्तहरूलाई व्यावहारिक रूपमा एउटा सिक्नको लागि एउटा चाहिँ त्यो खालको वातावरण प्राप्त गरे। भनौँ न धेरै कुराहरू उनीहरूले यहाँ प्राप्त गरेको छ। त्यो भएर उनीहरूलाई म के भन्न चाहन्छु भने गुह्येश्वरीलाई नबिर्स होइन, भोलिका दिनहरूमा पनि संसारको हरेक कुनामा जान सक्छौ, त्यहाँ जहाँ जहाँ जान्छौ विद्यालयको नाम लिएर जाऊ। Don't be के भन्छ नि, don't feel shy to take the name of your school होइन, कलेज भनौँ अहिले चाहिँ त्यो भन्न चाहन्छु। र उनीहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु for the days to come.
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब हामी एकाडेमिक सेसन यता हामीसँग स्कुल पनि भएको भएर एकाडेमिक सेसनको अन्त्यमा छौँ। हामी यो वर्ष अझ परिष्कृत भएर आएका छौँ। स्कुलमा नयाँ बिल्डिङ थपेका छौँ, नयाँ सुविधाहरू थपेका छौँ र ओभरअल भन्नुपर्दा गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुल अत्यन्तै एउटा सुविधा सम्पन्न विद्यालयको रूपमा इस्टाब्लिस भएको छ। हामीले भोलिका दिनमा स्कुल लेभलमा र +2 लेभलमा पनि नयाँ प्रोग्रामहरू, नयाँ चाहिँ कार्यक्रमहरू, नयाँ तरिकाहरू चाहिँ हामीले चाहिँ एड गर्दैछौँ, थप्दैछौँ। त्यसो भएर म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जसले अहिले एसएलसी दिएर एसई दिएर बसेका छन् उनीहरूलाई गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलमा +2मा म्यानेजमेन्ट र ह्युमेनिटिज प्रोग्राममा स्ट्रिममा चाहिँ welcome गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
र धन्यवाद केटिएम खबरलाई पनि विशेष धन्यवाद छ। र तपाईँ हामी बिचको यो सम्बन्ध अझ झाँगिँदै जाओस्, मौलाउँदै जाओस्। केटिएम खबर युनिट सबैलाई धन्यवाद छ, विशेष गरी श्यामजी तपाईँलाई।
हस्, thank you sir.
Thank you.
Thank you sir. Bansbari पिपलबोटमा रहेको गुह्येश्वरी बोर्डिङ्ग हाई स्कुलले आज कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूको बिदाई कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ +2 कोअर्डिनेटर राजेन्द्र राई सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजेन्द्र सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो बेलाको क्षण चाहिँ कस्तो हुँदो रहेछ सर?
म एज अ कलेज कोअर्डिनेटर, हामी अहिले 12 सेकेन्ड ब्याच ग्रेड 12को फेयरवेल सिजनमा छौँ, सेसनमा छौँ, त्यो एउटा इभेन्टमा छौँ। त्यो इभेन्टलाई आत्मसात गर्दै गर्दाखेरि मैले आफैले भित्रबाटै एक वर्षसम्म लगातार ग्रेड 12 अनि त्योभन्दा अगाडि ग्रेड 11मा कोच गर्दै गर्दाखेरि भित्रैबाट एक खालको इमोसनल फिलिङ चाहिँ आउँदो रहेछ। एउटा आफ्नो बाबुहरू नानीहरू जस्तो छोराछोरी जस्तोले छोड्दै गरेको अवस्थामा जे फिलिङ हुन्छ त्यस्तै फिलिङ आउँदो रहेछ। म सम्भवतः इमोसनल फिलिङ भएको महसुस गर्दछु।
आज विशेष गरी कति विद्यार्थीहरू बिदाई हुँदै हुनुहुन्छ सर?
हामीसँग यो ब्याच दोस्रो ब्याच भएको कारणले गर्दा सम्पूर्ण कलेज बिगिनरहरूले फेस गर्नुभएको फेट जस्तै हामीले पनि फेस गरेको एउटा फेट भन्नुपर्छ। हामीसँग 7 जना विद्यार्थी थोरै हुनुहुन्छ, but they are really excellent in all ways, academically कि बिहेभियरली। त्यो भएको कारणले गर्दाखेरि साउन्ड नम्बर कम छ हामीसँग obviously, but we feeling the in depth of the farewell.
विद्यार्थीहरूलाई कसरी बिदाई गर्दै हुनुहुन्छ सर?
हामी विद्यार्थीहरूलाई विभिन्न उनीहरूलाई इमोसनल फिलिङ हुँदाहुँदै पनि उनीहरूलाई इन्टरटेनिङ गराउँदै गराउँदै हामी उनीहरूलाई मिनट टक जस्ता पर्फर्मेन्स दिएर, गेम जस्ता पर्फर्मेन्स दिएर, उनीहरूको आफ्ना स्पिचहरू, उनीहरूले गुह्येश्वरी बिताएका विभिन्न चाहिँ अनुभवहरू सेयर गर्ने होइन एउटा वातावरण दिँदै हामी उनीहरूलाई खाँदा केही गिफ्टहरूको सम्मानसहित हामी उनीहरूलाई बिदाई गर्दैछौँ।
अब लामो समयदेखि राजेन्द्र सर शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्व, कक्षा 12 अध्ययन गरिसके पश्चात अब गुहेश्वरीबाट यहाँहरूले बिदाई गर्दै हुनुहुन्छ कक्षा 12 का विद्यार्थीहरूलाई। अबका दिनहरूमा उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू के के रहन सक्ला सर?
अगाडि इक्जाम छ, सबभन्दा महत्त्वपूर्ण कुरा त अबको झन्डै 20 दिनपछि उनीहरू इक्जाममा बस्नुपर्ने हुन्छ। ग्रेड 12 को बोर्ड इक्जाम सम्भवतः वैशाख 15देखि सुरु हुँदैछ। त्यो इक्जामको लागि उनीहरूले र हामी कलेजको तर्फबाट पनि हामी कन्टिन्युस इभ्यालुएसन सिस्टम अन्तर्गत हामी उनीहरूको स्कोरलाई व्यवस्थापन गर्ने वा स्कोर म्यानेजमेन्ट गर्ने विभिन्न प्रोसिड्युरहरू, एकाडेमिक प्लानिङहरू अगाडि छन्। ती प्लानिङहरू साथमा अगाडि बढ्न हामी उनीहरूलाई आग्रह गर्छौँ र साथमा उनीहरूले त्यो कामहरू गर्नुपर्छ भन्ने हामी महसुस गर्छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
यो ब्याच साँच्चै राम्रो ब्याच थियो। गुहेश्वरीको लागि एउटा दिगो खम्बा थियो। सम्भवतः यी ब्याचले हामीले सोचेअनुसार अहिलेसम्मको रिजल्ट हेर्दै गर्दाखेरि राम्रो पर्फर्मेन्स देलान्, राम्रो चाहिँ प्रस्तुति गर्लान् भन्ने नै लाग्छ। उनीहरूको त्यो पर्फर्मेन्स, इक्जाम पर्फर्मेन्स राम्रो नै होला भन्ने लाग्छ। र यो कार्यक्रम अर्गनाइज गर्ने गेट 11 र स्कुलका विशेष त स्कुल डिरेक्टर जसको सपोर्ट बिना हामी यो लेभलसम्मको कार्यक्रम सम्भवै गर्न सक्दैनथ्यौँ। त्यसमा प्रिन्सिपल सर हुनुहुन्छ, हिना म्याम हुनुहुन्छ, बट विशेष गरेर म यस स्कुल डाइरेक्टर जसले +2 लेभल प्रोग्रामलाई हृदयदेखि नै केही गरेर एउटा लिडिङ स्टेटस बनाउनुपर्छ भनेर विभिन्न तरिकाले मलाई चाहिँ इन्सपायर मोटिभेट गरिराख्नु भएको कारणले गर्दा म स्पेसल thanks उहाँलाई दिन्छु। र सम्पूर्ण गेट 11 12का टिचरहरू र अन्य टिचरहरू र एडमिन मेम्बरहरूलाई पनि यो इभेन्ट राम्रो राम्रो बनाइदिनुको लागि चाहिँ म सहयोग गर्नुको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir.
केटिएम खबर .com स्थलगत कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ यसै विद्यालयका शिक्षक। यसै गरी आज जो विद्यार्थीहरू कक्षा 12बाट बिदाई हुँदै हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छु।
म रामहरि बेटवाल, म यस गुह्येश्वरी बोर्डिङ हाई स्कुलमा होटल म्यानेजमेन्ट अध्यापन गराइरहेको छु। म विशेष गरी गुह्येश्वरी बोर्डिङ हाई स्कुललाई म विशेष धन्यवाद व्यक्त गर्दछु, जसले यो एकाडेमिसियनहरूको टिमले यो स्कुल सुरु गरेको छ र विभिन्न कार्यक्रमहरू सुरु गरेको छ र दक्ष जनशक्ति उत्पादन गर्नका लागि उहाँले देखाउनु भएको मेहनत यो एकदमै प्रशंसनीय छ। र यहाँका विद्यार्थीहरू जो विगतमा पनि उत्पादन भएका छन् यस विद्यालयमा पढेर आज पनि विभिन्न क्षेत्रहरूमा एकदमै सफल भएका छन्। अनि गुह्येश्वरी माध्यमिक विद्यालयले एक्जाममा कसरी अपियर हुने, राम्रो मार्क्स मात्र ल्याउने होइन कि विद्यार्थीहरूले आउने समस्याहरूलाई कसरी फेस गर्ने, चुनौतीहरूसँग कसरी सामना गर्ने भन्ने कुराहरू पनि यहाँबाट सिकेका छन्। त्यस्तै उनीहरूले हाँस्न सिकेका छन्, रुन सिकेका छन्, सँगसँगै जीवनमा अवसरहरू प्राप्त गर्ने विभिन्न बाटोहरूमा चाहिँ उनीहरू अगाडि बढेको छन्। यसका लागि गुह्येश्वरी परिवारप्रति एकदमै आभारी दिनुपर्छ।
मेरो नाम विजय लामिछाने। म 8 वर्षदेखि नै यही गुह्येश्वरीको छात्रावासमा बस्दै आएको छु। हजुर, अब यस फेयरवेलको बारेमा भन्न पर्दाखेरि कता कता 11को भाइ बहिनीहरूलाई एकदम धन्यवाद दिन मन लागिरहेको छ। उनीहरूले हाम्रो लागि यत्रो गरे होइन, तर भित्रभित्र चाहिँ जति नै बाहिर खुसी देखाए पनि भित्र चाहिँ एकदम मन पोलिरहेछ, किनकि यत्रो वर्ष सानैदेखि सब टिचरहरूसँग पढ्दै आएको, उहाँहरूको एक्सपिरियन्स लिँदै आएको, जुन कुरा उहाँहरूले हामीलाई गराउनु भयो, सायद अहिले म यो अवस्थामा उभिने पनि थिएन होला। जब म 5 कक्षादेखि यो स्कुलमा आएँ, म कस्तो थिएँ भने केही बोल्न नसक्ने, केही गर्न नसक्ने थिएँ। हाम्रो यो शिक्षकहरूले मलाई एकदम अहिले गराइदिनु भयो, क्यापासिटी हुने खालको कन्फिडेन्स बढाइदिनु भयो, जुन कन्फिडेन्स अहिले म हजुरकै अगाडि पनि देखाउँदैछु।
मेरो नाम चाहिँ अस्मिता कार्की। यो इन्स्टिट्युसनमा चाहिँ मेरो लगभग 6 वर्ष बित्यो। 6 वर्ष जति बित्यो त्यो धेरै रमाइलो पलहरू छ, कति तितामिता सबै पलहरू छन् होइन। अनि तर म चाहिँ पहिला चाहिँ अब गभर्मेन्ट स्कुलबाट पढेर यहाँ आएको। अब इन्भाइरोमेन्ट अलि इङ्ग्लिसहरू यताउति थियो। It was hard to होइन एडजस्ट माइसेल्फ, मलाई गाह्रो हुन्थ्यो एडजस्ट गर्न होइन। But slowly school supporting team lead me on the path of betterment होइन। मैले धेरै अपर्च्युनिटीहरू प्राप्त गरेँ, इसिएस भयो, इभेन्ट्स प्रोग्रामहरूमा धेरै इन्भल्भ गरेँ। अनि मेरो त्यसले गर्दा चाहिँ मेरो कन्फिडेन्स लेभलहरू बढ्यो।
गुह्येश्वरी बोर्डिङ हाई स्कुलले आयोजना गरेको कक्षा 12 को विदाई कार्यक्रम केन्द्रित कुराकानीमा रहेर आज हामीले स्थलगत कुराकानी गऱ्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।